नमस्कार, कक्षा 6 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो इङ्ग्लिस सब्जेक्टको युनिट 3 को रिडिङ सेकेन्डमा तपाईहरुको सिक लिभ छ, त्योसँग सम्बन्धित अल एक्सर्साइजहरूलाई सोल्युसन पनि गरिदिएको छु। नेपाली र अङ्ग्रेजी दुवैमा मैले व्याख्या गरिदिएको छु र यो पार्ट 2 हो र तपाईहरुलाई यो असाध्यै सजिलो होस् भनेर मैले सजिलो बनाउने कोसिस पनि गरेको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, नोट बनाउनुहोला, पढ्नुहोला, बुझ्नुहोला भन्दै म आजको भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दै। सबभन्दा पहिला तपाईहरुको रिडिङ 1 मा छ पेज नम्बर 28। यदि तपाईहरुसँग बुक छ भने पनि पल्टाउन सक्नुहुन्छ। त्यसमा छ read the text below, sorry, what is the text below called भनेर सोधेको छ। यतिखेर तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ त्यो प्यासेज अनुसार, the text below is called an application for sick leave भनेर लेख्नुहोला। माथिको पाठलाई बिरामी बिदाको निवेदन अथवा एप्लिकेसन फर सिक लिभ भनिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुलाई do you write a letter to your head teacher, why भनेर सोधेको छ। Yes, I write a letter to my head teacher because it helps to inform the school about my situation and seek permission भनेर तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ। अथवा हो, म मेरो प्रधानाध्यापकलाई चिठी लेख्छु किनभने यसले मेरो परिस्थितिको बारेमा विद्यालयलाई जानकारी गराउन र अनुमति माग्न मद्दत गर्दछ भनेर तपाईहरुले यसरी पहिला यो दुईटा क्वेसनलाई तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको सिक लिभ भनेर बुकले दिएको छ एउटा, April 5, 2020, the principal, Shri Padmodaya Secondary School, Kathmandu. Subject application for sick leave. Respected sir, with due respect, I would like to inform you that I would not be able to come to school tomorrow as I am suffering from fever. The doctor has suggested that I take medicine and rest for some days. I'm visiting this doctor tomorrow. Therefore, I request you to grant me a leave for a day. I shall be very grateful to you. Your obedient student, Mukesh Sharma, grade 6 भनेर तपाईहरुले यसरी चाहिँ एउटा सिक लिभ को चाहिँ तपाईहरुलाई मोडल बुकले दिएको छ र लेसनको रूपमा, प्यासेजको रूपमा दिएको छ र यसको म नेपालीमा जस्ट ट्रान्सलेट गरिदिएको छु ताकि तपाईहरुलाई अझै क्लियर होस् भनेर हो भाइ बहिनीहरू। अप्रिल 5, 2020, प्रधानाध्यापकज्यू, श्री पद्मोदय माध्यमिक विद्यालय काठमाडौँ, विषय बिरामी बिदाको लागि निवेदन। आदरणीय महोदय, सविनय निवेदन यो छ कि मलाई ज्वरो आएको हुनाले म भोलि विद्यालय आउन असमर्थ हुने कुरा जानकारी गराउन चाहन्छु र चिकित्सकले मलाई औषधि खान र केही दिन आराम गर्न सल्लाह दिनुभएको छ। म भोलि डाक्टर कहाँ जाँदैछु, तसर्थ मलाई एक दिनको बिदा दिनुहुन हार्दिक अनुरोध गर्दछु। यसका लागि म हजुरप्रति अत्यन्तै आभारी हुनेछु। हजुरको आज्ञाकारी छात्र मुकेश शर्मा, कक्षा 6 भनेर तपाईहरुको बुकमा यसरी चाहिँ एउटा सिक लिभ लेख्ने डिजाइन पनि प्यासेजको रूपमा दिएको छ। त योसँग सम्बन्धित तपाईहरुले एक्सर्साइज सोल्युसन गर्नुपर्नेछ। Find the words from the application which mean the following. The first letter has been given भनेर दिएको छ। र यसमा छ पहिलोमा a letter, a request, sorry, a written request asking for something भनेर एबाट आउने वर्ड। त्यस्तै बीमा छ फिलिङ अफ डिप एडमिरेसन भनेर आरबाट आउने वर्ड। त्यस्तै सीमा छ एडभाइस भनेर एसबाट आउने वर्ड। त्यस्तै डीमा छ to give or to allow भनेर जीमा आउने वर्ड। त्यस्तै गरेर ईमा छ ड्युटिफुल एन्ड डिसिप्लिन भनेर ओबाट आउने वर्ड। तपाईहरुले प्यासेजबाट खोज्नुहोस् भनेर भनेको छ। र यसलाई तपाईहरुले यसरी लेख्नु। त्यसपछि यसको आन्सरलाई हेरौँ भाइ बहिनीहरू। आन्सरमा चाहिँ तपाईहरुको written request asking for something भनेको एबाट एप्लिकेसन निवेदन भनेर लेख्नु होला। त्यस्तै बीमा फिलिङ अफ डिप एडमिरेसन भनेको आरबाट आउनेमा रेस्पेक्ट भनेर लेख्नु होला, आदर भनेको यो।
आदर अथवा सम्मान। त्यस्तै गरेर सीमा तपाईँको एडभाइस भनेको यसबाट आउने हो, सजेस्टेड, सुझाव दिएको भनेको हो। त्यस्तै चौथोमा तपाईँको to give or to allow भनेको छ, जीबाट आउने ग्रेन्ट हो, ग्रेन्ट भनेको मन्जुर गर्नु अथवा स्वीकृत गर्नु। त्यस्तै गरेर ईमा आएको छ ड्युटिफुल एन्ड डिसिप्लिन भनेको ओबाट आउने वर्ड हो, त्यसैले गर्दा ओबिडियन्ट अथवा आज्ञाकारी भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर एक्सर्साइज सोल्युसनमा हामी जाउँ। Fill in the blanks using the words and phrases given in the box भनेको छ। तपाईँहरूलाई चाहिँ यहाँ फिभर अप्रिल 5, 2020, त्यस्तै principal and 6 a day, take medicine and rest भन्ने वर्डहरू भर्नुहोस् भनेर यहाँ यसरी चाहिँ एउटा प्याराग्राफ जस्तै बनाएर दिएको छ। यसको आन्सर तपाईँहरूले चाहिँ राइट साइडमा हेर्न सक्नुहुन्छ। Mukesh is a student of Padmodaya Secondary School, is studying in grade भनेको छ। त्यहाँ तपाईँहरूलाई चाहिँ दिएको छ 6 भनेर लेख्नु होला। मैले यो फिल इन the ब्ल्याङ्क्सलाई चाहिँ तपाईँहरूको चाहिँ यो हरियोमा राखिदिएको छु अन्डरलाइन गरेर 6। This is a letter of application for sick leave written by Mukesh to his principal. It is written on April 5, 2020. Mukesh is suffering from fever. The doctor has advised him to take medicine and rest. Mukesh asks his principal to grant him a sick leave, him a leave for a day भनेर तपाईँहरूले यसरी चाहिँ यो फिल इन the blanks गर्न सक्नु। त्यस्तै गरेर तपाईँहरूलाई एक्सर्साइज सोल्युसनमा आएको छ complete the sentences with will, would, can and could को प्रयोग गर्नुहोस् भनेर तपाईँहरूलाई यहाँ चाहिँ सेन्टेन्सहरू दिएको छ। तपाईँहरूले सेन्टेन्सहरू हेर्न सक्नुहुन्छ। जीसम्म सेन्टेन्सहरू दिएको छ, सरी यादसम्मै र आईसम्मै छ, जेसम्मै तपाईँहरूलाई सेन्टेन्स दिएको छ र यसको आन्सरहरू तपाईँहरूले राइट साइडमा देख्न सक्नुहुन्छ। Don't worry भनेर सोधेको छ, I can do it myself भन्नु होला, यो एबिलिटीको कुरा भयो। त्यस्तै गरेर बीमा छ I am sure भनेको छ, I am sure आउने बित्तिकै विलको प्रयोग गर्नुहोस्, it will happen. त्यस्तै सीमा छ I hope they will नै हुने भयो, I am sure I hope आउँदा विल लेख्नु होला, they will come to meet me tomorrow. त्यस्तै गरेर डी नम्बरमा दिएको छ if I were you भनेको छ, इफ क्लासमा वेयर भयो भने मेन क्लासमा वुड प्रयोग गर्ने हो, त्यसैले I would tell the teacher about it भनेर लेख्नु होला। त्यस्तै गरेर ई नम्बरमा I would go गर्नु होला, I would go to hospital if I were sick भनेर लेख्नु होला। इफ क्लासमा भर्ब टु भयो भने, इफ क्लासमा भर्ब टु भयो भने मेन क्लासमा वुड प्लस भवन गर्ने हो, त्यसैले I would go to hospital if I were sick. त्यस्तै एफ नम्बरमा छ तपाईँहरूले चाहिँ यो जुन बढी पोलाइट रिक्वेस्ट गर्नुपर्ने हुन्छ, त्यसैले could you please bring me a chart paper भनेर लेख्नु होला। त्यस्तै गरेर जी नम्बरमा छ तपाईँहरूको क्यान अथवा कुड दुवै मिल्छ है, यसमा यो पोलाइट हो, you take a message please भनेर लेख्नु होला। त्यस्तै एच नम्बरमा छ you can go home now भनेर लेख्नु होला। त्यस्तै जे नम्बरमा can I ask you a question भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै जे नम्बरमा it will be very cold this winter भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। राइटिङमा आएको छ suppose you are suffering from diarrhoea, write an application to your head teacher asking him her to grant you a 2 day sick leave भनेर क्वेसन सोधेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, June 8, 2026 to the head teacher Shri Padmodaya Secondary School, Kathmandu. Subject application for a 2-day sick leave. Dear sir, madam, with due respect, I am writing to inform you that I am unable to attend school today and tomorrow because I am suffering from diarrhea. I am very weak and the doctor has advised me to take complete rest for 2 days. Therefore, I kindly request you to grant me a leave for 2 days. I shall be very grateful to you for this kindness. Your obedient student, Hari Pradhan, grade 6, roll number 23 भनेर तपाईहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको complete the following conversation with appropriate exercise from the box भनेर दिएको छ। तपाईँहरूलाई बक्समा दिएको छ I am fine, can you bring it back tomorrow, I did well, how are you, let's go to the class भनेर चाहिँ यी वर्डहरूलाई तपाईँहरूले ब्ल्याङ्क प्लेसमा भर्दाखेरि एउटा डायलग फर्ममा दिएको छ। Roni's hi Ramila, how are you? And Ramila said, I'm fine and thank you. And Roni said, how was your exam yesterday?
And Ramila said, "I did well. What about yours?" And Roni said, "I also did well. Will you please give me your notebook today?" And Ramila said, "Of course, but I need to read it tomorrow. Can you bring it back tomorrow?" And Roni said, "Sure, don't worry." And Ramila said, "Thank you, Roni. It is time for our class. Let's go to the class." And Roni said, "Yes, let's." Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।